नेकपा एमाले जे बोल्छ त्यो गर्छ। नेकपा एमाले गरेपछि बोल्छ। हामी गर्नका लागि बोल्छौँ र गरेपछि बोल्छ। हामीले पुराना कुराहरूतर्फ मैले तपाईँलाई स्मरण मात्रै गराउँछु। हामीले बा आमालाई मार्छ भन्थे, हामीले भत्ता दिएर सम्मान गर्यौँ, अहिले कहाँ पुगेको छ, हामी कहाँ पुर्याउँछौँ। हामीले गाउँमा बजेट आउँथेन, आफ्नो गाउँ आफै बनाऊ भनेर हामीले भन्यौँ र बजेट गाउँमा पठाउन थाल्यौँ। अहिले त्यो बजेट करोडौँ करोड गाउँ गाउँमा आउँछ। त्यो गाउँको गाउँमा आउने बजेटको कारणले देशको विकास भइरहेछ। हामी यस्ता धेरै कामहरू गर्दैछौँ। हामीले महिलाहरूलाई चाहिँ रजस्वलाको बेलामा, मासिक स्रावको बेलामा अप्ठ्यारो भयो, बालिकाहरूलाई अप्ठ्यारो भयो भनेर हामीले अहिले घोषणा गऱ्यौँ, हामीले ग्यारेन्टी गऱ्यौँ। हामी अब यहाँहरूलाई सेनिटरी प्याड फ्रीमा हामी वितरण गर्छौँ, यो राज्यको दायित्व हो भनेर हामीले घोषणा गऱ्यौँ। हामीले भन्यौँ 10,000 लिटरसम्म पानी अब हामी जनतालाई निशुल्क प्रदान गर्छौँ, हामीले घोषणा गऱ्यौँ, हामीले ग्यारेन्टी गऱ्यौँ। यस्ता थुप्रै थुप्रै जनप्रिय कामको ग्यारेन्टी एमाले गरेको छ। यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरूलाई परिरहेछ, नेताहरूले बोल्छन् गर्दैनन्, त्यस्तो होइन। एमाले बोलेपछि गर्छ। हाम्रा उम्मेदवारहरूलाई मैले भन्न चाहन्छु, यहाँबाट मत माग्नका लागि जानुभएको छ, तपाईँहरूका बीचमा सबै ठाउँमा हाम्रा उम्मेदवारहरू आइ नपुग्न सक्नुहुन्छ। समय छोटो छ, समय थोरै छ। तपाईँहरूले जितेर पठाएपछि हाम्रा उम्मेदवारहरू तपाईँहरूलाई के छ अप्ठ्यारो, तपाईँहरूको गाह्रो साह्रो के छ भनेर सोध्न कापी कलम लिएर आउनुहुन्छ। म पार्टीका तर्फबाट उहाँहरूलाई कापी कलम उपहार दिनेछु। त्यतिखेर जनताका समस्या बुझ्ने, जनताका समस्या जान्ने, जितेपछि जनताका बीचमा पुगिरहने कुराको ग्यारेन्टी नेकपा एमाले गर्न चाहन्छ। त्यसकारणले सांसद मेरो गाउँमा आएन के रे, सांसद मेरो टोलमा आएन के रे, मेरो समस्या सुन्न आएन के रे भन्ने अवस्था नेकपा एमालेका सांसद र नेकपा एमाले समर्थन गरेका सांसदबाट त्यो काम हुने छैन। तपाईँले पाउनुहुनेछ तपाईँको गाउँघरमा तपाईँको सांसदलाई, तपाईँको अप्ठ्यारोमा, तपाईँको समस्यामा तपाईँको सांसदलाई पाउनुहुन्छ। त्यो विश्वासका निम्ति तपाईँहरूले यो निर्वाचन क्षेत्रमा सङ्घीय संसदमा माछा चिन्हमा र प्रदेश सांसदको लागि तपाईँहरूकै छोरी चेली सरस्वती विष्टलाई मतदान गर्न अनुरोध गर्न चाहन्छु। हरिदाई कलाकार हुनुहुन्छ, हरिदाई एउटा राम्रो गायककार हुनुहुन्छ, एउटा राम्रो क्षमता राख्नुहुन्छ। हामी सानै छँदादेखि उहाँले गाउँदै हुनुहुन्थ्यो, उत्प्रेरित गर्दै हुनुहुन्थ्यो। म हरिदाईले अघि पनि भन्नुभयो, उहाँले गाए जस्तै म सानै छँदा सरस्वतीहरूले श्याम विष्ट, सरस्वती विष्टले नाटक खेल्नुहुन्थ्यो, प्रगतिशील नाटकहरू जनताका समस्या त्यहाँ भन्नुहुन्थ्यो। सरस्वतीले आमा दिदी बहिनी हो भन्दै आमा दिदी बहिनीका दुःख सुखका गीत गाउँदै हुनुहुन्थ्यो। अहिले पनि मैले सुन्दैछु चुनावमा कतिपय ठाउँमा गीत पनि गाउँदै भोट माग्दै हुनुहुन्छ। सरस्वतीजी त्यो दुःखमा हुर्केको व्यक्तित्व हो, त्यो जनताको समस्यासँग जुधेर लडेर आएको व्यक्तित्व हो, त्यो जानेर आएको व्यक्तित्व हो। तपाईँहरूले एउटा महिला एउटा आँट गरेको छ, एउटा हिम्मत गरेको छ, त्यो पनि तपाईँ जस्तै दिदीबहिनी त्यो हिम्मत गर्नुभएको छ। तपाईँहरू सबैको अनुहारमा मैले सरस्वती विष्ट देखिरहेको छु। म त सरस्वतीलाई विजयको माला पहिराइदिइसकेको छु। मैले जनताले भनिसक्नु भएको छ सरस्वतीको विजय सुनिश्चित भएको छ, विदेशको विजय सुनिश्चित भएको छ। तपाईँहरूको बिचमा अहिले आइपुग्न भ्याउनु भएन, मेरो घर छिर्नु भएन, मसँग हात मिलाउन भ्याउनु भएन भनेर तपाईँहरूले आफूभित्र सरस्वती विष्ट देख्नु भएन भने त्यो गलत हुन्छ। तपाईँहरूले आफैभित्र सरस्वती विष्ट देखेर आफैले आफूलाई सरस्वती विष्ट बनाएर सूर्य चिन्हमा मतदानका लागि र दिनेशलाई माछा चिन्हमा मतदानका लागि अनुरोध गर्न चाहन्छु। म युवा साथीहरूलाई भन्न चाहन्छु, यो देश बिग्रियो भने, यो देश कमजोर भयो भने, हेर्नुहोस् त हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्। कति आउने हुन्, कति नआउने हुन्, कति पीडा भएको छ, आमाहरू रोइरहनु भएको छ। दसैँमा टिका लाउन नपाएर आफ्नो छोरालाई, दसैँमा सँगै टिका लाउन नपाएर आफ्ना चाहिँ श्रीमतीहरू रोइरहेका छन्, श्रीमानहरू विदेश भए भनेर, छोराछोरीहरू बा हुनु भएन भनेर रोइरहनु भएको छ। त्यो परिस्थितिको अन्त्य गर्न चाहन्छ नेकपा एमाले। सबै युवाहरूलाई स्वदेश फर्काउन चाहन्छ, यही देशमा रोजगार सिर्जना गर्न चाहन्छ, यही देशलाई बनाउन चाहन्छ, यही देशलाई समृद्ध बनाउन चाहन्छ र यो मुलुकको सर्वाङ्गीण विकास गर्दै हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ र सुखी नेपाली बनाउन चाहन्छौँ। यो पर्यटनको राम्रो सम्भावना भएको क्षेत्र हो। हामीले घोषणा गरेका छौँ। नेकपा एमालेले भनेको छ, जसरी सौराहा बन्यो, जसरी सौरा एउटा टुरिज्मको एउटा प्रमुख हब बन्यो, पर्यटनको एउटा थलो बन्यो, अब हामी सीतामाईदेखि, अहिले तपाईँहरूले सीतामाई राख्नु भएको छ क्यारे नाम, यो हामीले जान्दै आएको सीतामाईदेखि हामी मेघौलीसम्म र हामी यता शिवघाटसम्मको यो नारायणी र राप्ती करिडोरलाई हामी मूल टुरिज्मको मुख्य एरिया बनाउन चाहन्छौँ। हामी माडीको रिउ करिडोरलाई जो निकुञ्जसँग जोडिएको छ त्यसलाई हामी पर्यटनको मुख्य हब बनाउन चाहन्छौँ। हामी पश्चिम चितवनको यो विकासको एउटा महत्त्वपूर्ण थलो बनाउन चाहन्छौँ, अनि मात्र यो क्षेत्रको विकास सम्भव हुन्छ। निकुञ्जबाट जनावरहरूको कारणले पीडित जनसमुदायहरू थुप्रै हुनुहुन्छ। निकुञ्जबाट जनावरका कारणले पीडित जनसमुदायहरूको क्षतिपूर्ति, समुचित क्षतिपूर्तिको व्यवस्थापन गर्न चाहन्छ नेकपा एमाले। निकुञ्जमा आउने हाम्रा सैनिक दाजुभाइहरूका कतिपय ज्यादतीहरूले हाम्रा जनताहरू प्रताडित बनेका छन्। त्यो प्रताडित हुने खालको परिस्थितिलाई अन्त्य गर्न चाहन्छ नेकपा एमाले। हामी जनताको समस्यासँग जुधेर जान चाहन्छौँ। त्यस कारणले नेकपा एमालेलाई विश्वास गर्नुभयो, नेकपा एमालेलाई मतदान गर्नुभयो, नेकपा एमाले समर्थन गरेका मतदान उम्मेदवारहरूलाई सहयोग गर्नुभयो भने हामी यी चिजहरू प्राप्त गर्न चाहन्छौँ र समृद्ध नेपाल प्राप्त गर्न सक्छौँ। त्यस कारणले मैले लामो कुरा नगरिकन यही कामका निम्ति, यही मूल्य र मान्यतालाई स्थापित गर्न र यो देशको विकास र समृद्धिका निम्ति नेकपा एमालेको चुनाव चिन्ह सूर्य र नेकपा एमाले समर्थन गरेको उम्मेद्वार दिनेशजीको चुनाव चिन्ह माछा चिन्हमा यो क्षेत्रमा मतदान गरिदिन अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।